जुनी मायाको कथा अङ्क 61।
आईसँग एम वाज वेयर पनि।
हेलो।
को हो? ए त्रिलोचन सर, आउनुहोस् न भित्रै।
करुणाजी, आज टेलर नखोलेर घरभित्रै?
किन र सर, फेरि टाँक फुस्क्यो कि के हो?
पुरानो कुरा अझै बिर्सनु भएको छैन है?
अब एउटा टाँक फुस्कँदा पनि तपाईँ यहाँसम्म आउनु भएको थियो, त्यही भएर नि।
त्यो त एउटा बहाना थियो करुणाजी। अनि अङ्कल खै त?
तपाईँकै अड्डातिर जानुभयो होला नि। अनि तपाईँ मेरो बालाई अङ्कल भन्नुहुन्छ हो? पहिले त दाइ भन्नुहुन्थ्यो जस्तो लाग्छ।
अब यसो उमेरको मेसो मिलाएको, खै त बस्छ पनि भन्नुहुन्न करुणाजी?
चक्ला त्यहीँ छ, बस्नुहोस् न।
ल, यो त तपाईँहरू आफै खोस्टाबाट बनाउनुहुन्छ है? मिल्छ भने मेरा लागि पनि एक दुईवटा बनाइदिनु न, स्यालकोटको याद हुन्छ।
अब के सधैँको लागि जानुहुन्छ र?
अब गए पनि तपाईँको गाउँघर झलमल्ल बनाएर जाने हो नि।
अब त्यति बेलै बुनिदिउँला नि त सर, चकटी पनि।
पक्का है त? यो
ए त्यो कपी नचलाउनु न सर।
के छ र यहाँ?
त्यस्तो केही होइन, दिनुहोस् यता।
ए, ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ हो? Good good.
अलिअलि सिक्दै गरेको, के गर्ने, जेमा पनि अङ्ग्रेजी भन्छ।
त्यो त हो करुणाजी, अब चिन्ता नलिनुहोस्, ढुक्कसँग मसँग पढ्नुभयो हुन्छ। साँच्ची तपाईँले कति कक्षासम्म पढ्नु भएको अरे?
8।
बाई the way, तपाईँले किन त्यति चाँडै पढाइ छोड्नुभयो?
त्यस्तै भयो सर, के गर्ने।
धेरथोर कुराहरूबाट पनि थाहा पाइसकेँ। आज भने मलाई तपाईँकै मुखबाट तपाईँको जिन्दगीको कुरा सुन्न मन छ। यदि
भयो सर, त्यो कुरा नसम्झौँ।
हुन त म को नै हुन तपाईँको जिन्दगीको कुरा खोतल्न आँट गर्ने, तर एउटा कुराले भने मलाई आजकल निकै सताइरहेको छ।
के कुरा?
कुरा त्यही हो, राम्रो मान्छेको भाग्य किन नराम्रो बनाइदिन्छन् भगवान्ले भनेर।
खै म राम्रो हुँ या नराम्रो, तर मेरो भाग्य म आफैले नै बिगारेकी हुँ।
भन्नाले?
नभनौँ भन्दा पनि भन्न बाध्य पारिहाल्नुभयो।
भन्नुहोस् न।
मैले सानोमै बिहे गरेर जिन्दगीमा ठुलो गल्ती गरेँ।
अनि के भएर छोडेर आउनुभयो?
के भयो के भएन कुरा गरी साध्यै छैन।
अझै पनि सम्झनुहुन्छ त्यो मान्छेलाई?
सम्झनको लागि के नै छ र चोट बाहेक। गल्ती मेरै हो, के राम्रो के नराम्रो छुट्याउनै सकिनँ। क्षणभरको आकर्षणले जिन्दगी नै डामाडोल भयो।
यस्तै हो करुणाजी, कहाँ के हुन्छ जिन्दगीको भरै हुन्न।
कमसेकम यो उमेरमा भएको भए पनि त्यस्तो निर्णय गर्थिनँ सर। आफूले गल्ती गरे पनि अरूले नगरोस् भनेर जुनी मायालाई सम्झाएकै हो, मानेन।
तर तपाईँले त्यो तलको नानी कुन्ती, उनको बिहे त रोक्नु भएछ नि होइन?
बल्ल बल्ल रोकिने। हुन त यो सब मेरै बाको गल्ती हो। धन्न पुलिस थानामा उजुरी दिनु परेन।
करुणाले गर्दा यो सबै बिहे रोक्नु पर्यो भन्दै हुनुहुन्थ्यो अङ्कल पनि।
बा त अहिले पनि रिसाइरहेछ नि मसँग।
केही छैन, उहाँलाई म सम्झाउँला। करुणाजी, गाउँमा त हामी दुई बिच पनि केही छ भनेर खुब हल्ला चलेको रहेछ नि।
हामी बिच त्यस्तो के छ र हल्ला हुने? काम नपाउनेहरू छन् नि जति नि स्यालकोटमा।
त्यही पनि।
यो सब बाले गर्दा नै हो। दुनियाँसँग के के कुरा गर्दै हिँडे। तपाईँ र मेरो बिहेको कुरा पनि त गर्यो रे नि।
तर तपाईँलाई बिहे गर्ने इच्छा छैन भने त के हो त? मलाई पनि बिहे भन्ने कुरा पटक्कै मन पर्दैन। बरु एउटा कुरा के गर्न सकिन्छ भने नि।
के कुरा?
I am serious करुणाजी, हामी एकदम क्लोज, नजिकको, सब थोक सेयर गर्न मिल्ने साथी त बन्न सक्छौँ नि।
लु भान्जा, अलिकति जातो पिस्देऊ त, मेरो एउटा हातले हुँदै भएन।
के भएको र एउटा हात?
खै अस्ति सडक्क सड्किया थियो औँला, के भएर मरेछ मरेछ। अनि त आज स्कुल गएनस्?
आज एउटा कार्यक्रम थियो के, अनि चाँडै सकेर घर आएको।
साँच्ची तैँले अस्ति स्कुलमा कुनै कोलाई पो बेसरी कुट्यो भन्थ्यो त।
हो त, कहाँ मैले थाहा नपाउने गरी मेरो मोबाइलबाट उसको गर्लफ्रेन्डलाई फोन गरेर बसेछ।
भनेपछि त पनि मोबाइल लगेर स्कुल जान थालेछस् है?
पहिले मोबाइलकै कारणले तेरो दिदी भेनाले स्कुलमा कुटाइ खाएको बिर्सिस?
उनीहरूको त लभ परेको भएर पो हो त, मेरो त त्यस्तो केही त छैन आस्याङ।
भन्छस्, भित्रभित्र केटी फकाउन लागिसक्यो होला। ऊ कपाल पनि ठाडो ठाडो भालेको शिर जस्तो पार्न थालेछ। होइन त तेरै भेना जस्तो हुन्छस् कि के हो?
हे आस्याङ पनि, म कहाँ भेना जस्तो हुन्छु? सुकमान भेना त मान्छे खत्तम हो क्या, मेरो दिदीलाई कम त दुःख दिएछ।
सुन्ला है तेरो भेनाले,
आफै भेना यहीँ छ हो,
उसकै कोठामा के के गर्दैछ कुन्नी। भएन है भान्जा भएन, अलि मेसो मिलाएर पिसन हो, यो त सबै फग्लेटा फग्लेटै झऱ्यो।
यो सबै पिस्नै पर्ने हो आस्याङ।
अँ सबै पिस्ने हो।
ला मेरो साथीले फोन गरे जस्तो छ आस्याङ, म त जान्छु है। अनि त्यो ममले पठाएको कुखुराको मासु दिदी आउनु भयो भने दिनु है।
ल ल तेरै दिदीलाई दिउँला।
पलमान दाइ नमस्ते है, नमस्ते।
ओहो नमस्ते है नमस्ते, आउनुहोस् बस्नुहोस् डाक्टर साहब।
डाक्टर त नभन्नुहोस् न।
अब हाम्रो गाउँको लागि त डाक्टर तपाईँ त हो नि। ए कहाँ कहाँ बस्नुभएको? लु यो कलेजमा बस्नुहोस्।
अनि त्यो भर्खरै उकालो लाग्ने जुनी मायाको भाइ होइन र भने?
हो हो। अनि भाइ के कामले आउनुभयो?
ल दाइले बिर्सिनुभयो त्यो मेरो सामान।
आच्चेले आम्मै, मैले त भुसुक्कै पो भुलेछु त। म फेरि आज जाँदैछु नि मध्यनगर।
त्यसो भए यसपल्ट चाहिँ नबिर्सिकन ल्याइदिनुहोस् है। के गर्नु, आफू जाउँ भने यता मेडिकल बन्द गर्न नमिल्ने।
तपाईँले मेडिकल बन्द गर्नुभयो भने त गाह्रै पर्छ नि हौ। एउटा स्वास्थ्य चौकी छ, त्यो पनि 1.5-2 घन्टा हिँडेर जानुपर्छ।
त्यही भएर त यो मेडिकल खोले नि।
अँ साँच्ची भाइ, अब त बेसे गर्ने बेला पनि भयो नि हौ। यसो गाउँको कोही मन पर्यो भने भन है।
मन त परेको थियो, त्रिलोचन सर नै अगाडि पर्नुभयो।
करुणाको कुरो गर्नुभएको?
हो त दाइ, उनी मलाई साह्रै मनपर्छ, तर के गर्नु, आफू पछि परियो।
आच्चेले आम्मै, उनीहरू बिच के के नभए जस्तो कुरो नगर्नुहोस् हो भाइ। मलाई त लाग्छ करुणालाई त्रिलोचन सरले मन पराएकै छैन।
साँच्चै हो र दाइ?
अब यस्तो ला उठिहाल्यो नि। खै भाइलाई चिया खुवाउनुहुन्थ्यो, यही बेला बुहारी पनि खेतमा भट्टा टिप्न गएछ, यसको माम पनि घेवातिर गएछ।
भयो भयो दाइ, नखाने, बरु ऊ बाबुले सु गरे जस्तो छ।
को रहेछ त? ए सुकमान,
के भो?
के भयो भन्छ? यहाँ तेरो छोराले सबै भिजाएछ, ला यो लगेर घाममा सुकाइदे, अनि अर्को टालो लिएर आएछ त।
सक्दिनँ, आफै गर्नु।
छोरा त तिम्रै हो नि भाइ।
बाउ भन्दैमा सबै थोक गर्नुपर्छ र?
त्यसै बाउ हुन खोज्छ यो केटा, यस्तै हो भाइ।
बच्चाले बच्चा पाएपछि यस्तै हो होइन सुकुमान?
आपो के जिस्किरह मान्छेले, यहाँ कस्तो टेन्सन भइरहेछ।
होइन त कहाँ जान लाग्यो फेरि?
काम छ मेरो।
हैरान भइसके भाइ। लु त भाइ, यो मेरो नातिलाई समाइदिनु पर्यो।
खै बाबु यता हेर, यता हेर बाबु। पलमान दाइ।
हजुर।
कति भयो बाबु?
3 महिना भयो। किन र भाइ?
तपाईँको नातिले त आँखा देख्दैन कि के हो?
मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा जरी पुग्छु मलाई भरी। मैसरी सुनखरी, मैसरी सुनखरी।